कसले कसलाई झुक्क्याएर, जसले जसलाई झुक्क्याएर जसले सत्ता प्राप्त गरे पनि हुन्छ नेपालमा। आखिरी गएको केही समयदेखि त हामीले त्यही स्थापित गरेका छौँ नि त। प्रधानमन्त्रीले हुँदा हुँदा आफै के भन्न थाल्नु, वर्षमा तीन किसिमको विश्वास, तीनपल्ट तीन तरिकाले विश्वासको मत लिनुपर्ने, योभन्दा के अरे अचम्मको कुरा के हुन्छ, योभन्दा लाजलाग्दो कुरा के हुन्छ भन्नुभयो। त त्यसको मूल नायक त उहाँ नै हुनुभएको छ नि त। अब उहाँ नभएको बेला उहाँलाई मैले गाली गर्ने भन्न खोजेँ होइन, तर हामी कुन राजनीतिमा पुग्यौँ भने अब जगन्नाथजीले के गर्नुहुन्छ भन्दाखेरि मलाई त्यहाँ के लागिरहेको छ भन्दाखेरि अब अहिलेको सत्तामा यसो हल्लाएर केही हुन्छ कि भन्ने उहाँको ध्यान छ। मेरो ध्यान उहाँहरूलाई अलि हल्लाएर निकालिहाल्न पाइन्छ कि भन्ने छ। सत्तामा गएदेखि त्यसलाई जोगाउनको चिन्ता, बाहिर बसेपछि त्यसलाई भत्काउनेको मेहनत। यो सत्ता अन्तिम सत्य हो भन्ने बाटोबाट हामी कहीँ पुग्दैनौँ। यता बसाले त त्यही गर्ने हुन्, यता बस्यो भने यो अगाडिको रोमा मैले त्यही गर्ने हो, रेखाजीले त्यही गर्ने हो, जगन्नाथजीले त्यही गर्ने हो, गुरुङजी कता जानुभयो, गुरुङजीले त्यही गर्ने हो, उहाँले त्यही गर्ने हो। राष्ट्रिय स्वतन्त्र पार्टी झन् अहिले झन् चमक दमकका साथ सत्ता चलाउने कुरामा उहाँहरू झन् उस्ताद बन्नु भएको छ, चाँडै छिट्टै सबै सिकिसक्नु भएको छ। अझ बढी कति बजाउनुहुन्छ थाहा छैन, सत्ता बजाउने होला कि घन्टी बजाउने होला मैले भन्नु बिर्सेँ।